ओम शुभ बिहानी। अब जाडोयाम बढे सँगसँगै हामीहरूमा बीपी हाई लो सम्बन्धी समस्याले धेरै सताउन सक्छ। त्यसको लागि पनि योगमा धेरै प्राणायाम व्यायामहरू छन्। आज हामी ती प्राणायामहरू गर्न जाँदैछौँ जुनले बीपी हाई सम्बन्धी समस्यामा धेरै लाभ पुर्याउन सक्छ। जाडोयाम सँगसँगै हाम्रा नस नाडीहरू सङ्कुचित हुन गई यस्ता समस्याहरू देखिन सक्छन्। यसको लागि हामी प्राणायामद्वारा यसलाई समाधान गर्न सक्छौँ। यसमा खानपानको पनि धेरै ठुलो भूमिका हुन्छ। धेरै चिल्लो, तारेको, भुटेको, धेरै नुन भएको खानाले पनि हामीलाई यस्तो समस्या निम्ताउन सक्छ। यसको लागि हामी कपालभाती प्राणायाम गर्न सक्छौँ, अनुलोम विलोम प्राणायाम गर्न सक्छौँ, भ्रामरी प्राणायाम गर्न सक्छौँ र सबैभन्दा उत्तम चन्द्रभेदी प्राणायाम गर्न सक्छौँ। आउनुहोस् यी प्राणायामहरू गरेर हेरौँ। सबैभन्दा पहिला कपालभाती प्राणायाम गरौँ। कपालभाती प्राणायाम गर्नको लागि हातलाई ज्ञान मुद्रामा लगाउँ र पेटबाट नाकमा फुक मारौँ। नाकमा केही बसेको जस्तो, माखा बसेर धपाउन लागेको जस्तो नाकबाट फुक मारौँ। पेटमा झड्का दिउँ, नाकबाट फुक मारौँ। यसलाई हामी 10 देखि 15 मिनट गर्न सक्छौँ दैनिक। अर्को छ अनुलोम विलोम प्राणायाम। यसरी हातलाई अपान वायु मुद्रामा लगाउँ, ढाड कम्मर र गर्दनलाई सिधा राखौँ र दाहिने नाकको प्वाललाई यसरी बुढी औँलाले बन्द गरौँ अनि बायाँ नाकबाट श्वास भरौँ। साइली औँलाले बायाँ नाकलाई बन्द गरौँ र दाहिने नाकबाट उक्त श्वासलाई बाहिर फ्याँकौँ। फेरि दायाँ नाकबाट श्वास भरौँ, श्वास प्रश्वास, श्वास प्रश्वास, श्वास प्रश्वास। यसरी हामी अनुलोम विलोम प्राणायाम गर्न सक्छौँ। यसलाई पनि 10 देखि 15 मिनट गर्दा एकदमै लाभ दिन्छ। अर्को छ चन्द्रभेदी प्राणायाम। यो एकदमै लाभदायक प्राणायाम हो बीपी हाईको लागि। यसरी अपान वायु मुद्रामै लगाउँ र दाहिने नाकको प्वाललाई पहिला जस्तै बन्द गरौँ, बायाँ नाकबाट श्वास भरौँ, दायाँबाट छोडौँ, फेरि बायाँबाट भरौँ, दायाँबाट छोडौँ, फेरि बायाँबाट भरौँ, बायाँबाट श्वास, दायाँबाट प्रश्वास। यसमा खालि बायाँ नाकबाट श्वास भरिन्छ, दायाँ नाकबाट श्वास छोडिन्छ, बायाँबाट भरिन्छ, दायाँबाट छोडिन्छ। अनुलोम विलोममा बायाँबाट भरिन्छ, दायाँबाट छोडिन्छ, फेरि दायाँबाट भरिन्छ, बायाँबाट छोडिन्छ। यसमा चाहिँ बायाँबाट भर्ने काम हुन्छ, दायाँबाट छोड्ने काम हुन्छ। यति फरक छ अनुलोम विलोम र चन्द्रभेदी प्राणायाममा। चन्द्रभेदी प्राणायामले हामीलाई चन्द्रमाले जस्तै शीतलता प्रदान गर्छ। यसले हाम्रो तनाव, डिप्रेसनलाई कम गर्छ र बीपी हाई सम्बन्धी समस्यामा यसले एकदमै राम्रो लाभ पुर्याउँछ। अर्को छ भ्रामरी प्राणायाम। यसले पनि हाम्रो दिमागका नस नाडीहरूलाई कम्पन दिन्छ र नस नाडीहरूलाई खुलाउन यसले धेरै ठुलो मद्दत गर्छ। आउनुहोस् यो भ्रामरी प्राणायाम गरेर हेरौँ। यसरी दुईटा चोर औँलालाई भ्रिकुटीमा लगाउँ, तिनवटा आँखालाई बन्द गर्न लगाउँ, क्या तिनवटा हातको औँलालाई आँखामाथि बन्द गरौँ र बुढी औँलाले कानका प्वाललाई बन्द गरौँ र नाकबाट भमरा निस्केको जस्तो आवाज निकालौँ, मुखलाई बन्द गरौँ। यसरी हामी भ्रामरी प्राणायामलाई पनि 21 पटक गर्न सक्छौँ। यी प्राणायामहरू हाम्रो बीपी हाई सम्बन्धी समस्यामा धेरै लाभ पुर्याउन सक्छ। यसलाई दैनिक बनाउनुपर्छ। आशा छ हजुरहरूले पनि यी प्राणायामहरूलाई दैनिक बनाई आफ्नो समस्याबाट आराम पाउनुहुनेछ भन्ने। हस्त नमस्कार।